दर्शकवृन्द, नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिमा 10% मनोनयन गर्न समय लाग्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिको दोस्रो बैठक मङ्सिर 25 र 26 गतेका लागि बोलाएको भए पनि त्यसअघि मनोनयन नहुने भएको हो। नेताहरू स्थायी कमिटी र पोलिट ब्युरो गठनमा लागेकाले मनोनित हुने बारे निर्णय गर्न ढिलाइ हुने भएको हो। पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले मनोनित गर्न समय लाग्ने बताए। नेतृत्वले वर्कआउट त गरिरहेको छ, 10% मनोनयनका लागि अलि टाइम लाग्न सक्छ, उनले भने। चितवनमा मङ्सिर 10 देखि 14 गतेसम्म भएको 10औं महाधिवेशनले एमालेको आगामी 5 वर्षका लागि 301 जनाको केन्द्रीय कमिटी चयन गरेको थियो। अब 10% अर्थात् 30 जना मनोनित गर्नुपर्नेछ। अध्यक्ष ओलीले आफू अनुकूलका 30 जनालाई मनोनित गर्नेछन्। एमाले गोदावरीमा असोजमा सम्पन्न गरेको विधान महाधिवेशनबाट पारित विधान अनुसार 45 जनाको स्थायी कमिटी बन्नेछ। 301 को केन्द्रीय कमिटीबाट 19 जना पदाधिकारी र अरू 26लाई राखेर स्थायी कमिटी बन्नेछ। एमालेको सचिवालय पछिको शक्तिशाली निकाय हो स्थायी कमिटी। केन्द्रीय कमिटीमा प्रस्तुत हुने विषयबारे स्थायी कमिटीमा छलफल हुनेछ। शीर्ष नेता र दोस्रो तहका नेताहरू एमालेको स्थायी कमिटीमा हुनेछन्। अहिले निर्वाचनका बेलामा पराजित भएका र असन्तुष्ट रहेका नेताहरूलाई समेटेर स्थायी कमिटी गठन हुने नेताहरूले बताएका छन्। तर को को नेता रहने र त्यसको मापदण्ड के हुने भन्ने बारे भने एमाले टुङ्गोमा पुगेको छैन। अर्कोतिर एमालेको विधान महाधिवेशनले पोलिट ब्युरोको व्यवस्था हटाएको थियो। तर महाधिवेशनका बेलामा एमाले भित्रका गुटहरू मिलाउन अध्यक्ष ओलीले 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको अन्तरिम बैठक मङ्सिर 10 गते चितवनमा राखेर विधान संशोधन गराएका थिए। केन्द्रीय कमिटिको एक तिहाई अर्थात् 99 जनाको जम्बो पोलिट ब्युरो बन्नेछ। विधान महाधिवेशनका बेलामा विधान संशोधनको प्रस्ताव गर्दै नेता विष्णु पौडेलले पार्टीमा धेरै संरचना हुँदा भद्रगोल हुने बताएका थिए। त्यही बेला प्रतिनिधिहरूले पोलिट ब्युरो हटाउन नहुने सुझाव दिएको भए पनि नेतृत्वले भने उक्त सुझावलाई अस्वीकार गरेको थियो। तर चितवनमा महाधिवेशनको सम्मुखमा गुट र नेता व्यवस्थापनका लागि पोलिट ब्युरो पुनः बिउताइएको हो। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृहनगर झापाको दमक आइपुगेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ओलीलाई एक नम्बरको गफाडीको संज्ञा दिएका छन्। दमकमा खेलकुद महासंघ राजावादी प्रदेश एक स्तरीय भेलालाई सोमबार सम्बोधन गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले ओलीलाई त्यो संज्ञा दिएका हुन्। नेपालले भने गफ गरेर र भ्यू टावर ठड्याएर मात्र काम हुँदैन, देशलाई आवश्यक नै नभएको कुरा ध्यान दिने र गफ मात्र दिने ओली एक नम्बरका गफाडे हुन्। ओलीले उठाउँदै आएका पानी जहाज सञ्चालनको कुराको नेपालमा कुनै पनि आवश्यकता नभएको उनले बताए। नेपालले भने नेपालको पानी जहाजको आवश्यकता नै छैन। उनले एकीकृत समाजवादी पार्टीको मात्र नेपालमा भविष्य रहेको दावी गरे। नेकपा एमाले अबको संसदीय निर्वाचनमा पत्ता साफ हुने उनको दावी थियो। नेपालले शक्ति बढाउन अन्य पार्टीहरूसँग तालमेल आवश्यक रहेको पनि बताए। आउँदै गरेको राष्ट्रिय सभाको निर्वाचनमा अन्य दलसँग गठबन्धन हुने नेपालको भनाइ थियो। उनले आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गर्ने सङ्केत दिएका छन्। उता नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रदेश समितिको निर्वाचन परिणामले आफूलाई उत्साहित बनाएका बताएका छन्। 7 मध्ये 6वटा प्रदेशको परिणाम आइसक्दा पार्टी सभापति शेरबहादुर देउवा कमजोर बनेको उनको दावी छ। गण्डकी र लुम्बिनीको निर्वाचन परिणामले सभापतिलाई झनै झस्काएको छ। डाक्टर कोइरालाले सोमबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलमा भने उहाँ कतिसम्म आत्तिनु भएको छ भने आफ्नै जिल्लामा समेत प्रहरी प्रशासन लगाएर मात्रै अधिवेशन गराउन सक्नुभयो। काङ्ग्रेसको 13औं महाधिवेशन सकिए लगत्तै सभापति उम्मेदवारी दिने तयारीमा लागेका डाक्टर कोइरालाले संस्थापन इतरबाट रामचन्द्र पौडेल, सासङ कोइराला, प्रकाशमान सिंह र आफूमध्ये एकजना मात्रै उम्मेद्वार बन्ने सम्भावना रहेको सङ्केत गरे। रामचन्द्रजी प्रतिनिधिलाई फोन गर्नुहोस्, तपाईँ बलियो हुनुहुन्छ भने म छोड्न तयार छु भनेको छु। डाक्टर कोइरालाले भने केही न केही मापदण्ड त हुनु पर्यो नि। कार्यक्रममा महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका युवा नेता गगन थापा, धनराज गुरुङ, चन्द्र भण्डारी, सरिता प्रसाई, शोभाकर पराजुली, पुरञ्जन आचार्य लगायत सहभागी थिए। उता प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरामाथि मात्रै नभएर प्रतिनिधि सभा पुनर्स्थापनासहित प्रधानमन्त्री नियुक्तिको परम आदेश दिने 5 जना न्यायाधीशमाथि महाअभियोग लाग्न सक्ने चर्चा चलेको छ। काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी लगायतको सत्तारूढ गठबन्धनभित्र प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने आवाज उठे पनि त्यो सम्भावना क्षीण देखिँदै गएको छ। उता प्रमुख प्रतिपक्षी दल एमाले भित्र भने प्रधान न्यायाधीशमाथि मात्रै नभएर परमादेशको आदेश दिने न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईमाथि समेत महाअभियोग लगाउनु पर्ने आवाज उठेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार गठबन्धनले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएमा प्रमुख प्रतिपक्षी दल एमाले पनि अन्य 4 न्यायाधीशमाथि महाअभियोग लगाउने छलफल गरिरहेको छ।
प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलन भइरहेको अवस्थामा एमाले प्रधान न्यायाधीशले मात्र नभएर परम आदेश जारी गर्ने 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने बताउँदै आएको छ। 5 जना न्यायाधीशमाथि महाअभियोग लागेमा उनीहरू सबैजना निलम्बित हुनेछन्। त्यस्तो अवस्थामा नेपालको न्याय क्षेत्रले अकल्पनीय र सङ्घीन सङ्कट बेहोर्नुपर्ने अवस्था आउन सक्ने न्याय क्षेत्रका जानकारको विश्लेषण छ। उता नेकपा माओवादी केन्द्र पनि आउँदो राष्ट्रिय महाधिवेशनपछि बहुदलीय संरचनामा जाने भएको छ। साउन 31 गते पास गरेको विधान अनुसार माओवादी केन्द्र माथिदेखि तलसम्मका सबै तहमा बहुपदीय संरचनामा जाने भएको हो। माओवादी केन्द्र वडा र गाउँपालिकामा सोही विधान अनुसार बहुपदीय संरचनामा गएको छ भने आउँदो मङ्सिर 25 गते हुने प्रदेश स्तरीय सम्मेलनबाट सो तहमा पनि बहुपद लाग्नुपर्ने भएको छ। त्यसैगरी महाधिवेशनबाट केन्द्रीय संरचनामा पनि बहुदलीय व्यवस्था हुने भएको छ। विधानमा भएको व्यवस्था अनुसार अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष गरी बहुदलीय संरचनामा जानेछ। केन्द्रीय र प्रदेश संरचना अन्तर्गत कतिजना उपाध्यक्ष हुने, उपमहासचिव कतिजना हुने र सचिव कतिजना रहने भन्ने निर्क्योल गर्न स्थायी कमिटी सदस्य देव गुरुङको संयोजकत्वमा 5 सदस्यीय उपसमिति बनाइएको छ। उता राप्रपा नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्देनले पुस्ता हस्तान्तरणको कुरा राप्रपाबाट सिक्न अन्य दललाई आग्रह गरेका छन्। प्रज्ञा प्रतिष्ठानमा आयोजित शपथ ग्रहण समारोहमा उनले नेपाली काङ्ग्रेस र एमालेलाई पुस्तान्तरणको कुरा राप्रपाबाट सिक्न आग्रह गरेका हुन्। किन राजनीतिक दलहरू बारम्बार फुटिराख्छन् त्यसको खोजी गर्दा राजनीतिक पार्टीको विधान र देशको संविधानमा समेत नेतृत्व हस्तान्तरणको व्यवस्था छैन। त्यसैले स्वाभाविकले पनि टिकिराख्न वा नेतृत्वमा बसिराख्न मन लाग्छ, उनले भने। उनले पुस्तान्तरणको कुरा काङ्ग्रेस एमालेमा उठे पनि त्यो सफल नभएको बताए। पुस्तान्तरणको कुरा काङ्ग्रेस एमालेमा उठ्यो तर सफल भएन। राप्रपामा हुने नेतृत्व हस्तान्तरणले अन्य पार्टीलाई पनि छोयो होला, उनले भने। अध्यक्ष लिङ्देनले आफूहरूसँग इमान्दारिता र निष्ठाको कमी नभएको बताए। हामीलाई श्रद्धेय कमल थापाको उत्तिकै खाँचो छ। विचारलाई जीवन्त राख्न उहाँको सक्रियतालाई कहिले पनि बिर्सिन सकिँदैन। उहाँको योगदानको खाँचो अहिले पनि छ, उनले भने। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले यतिबेला आफू विरुद्ध निर्मल निवासले खेलेको गुनासो गरिरहेका छन्। राप्रपाको महाधिवेशन सुरु हुनु अघि नै खरो अनलाइन टिभीले लिएको अन्तर्वार्तामा उनले निर्मल निवासले नखेलोस् भनेर सचेत गराइसकेका थिए। महाधिवेशनपछि प्रश्न उठेको छ, आखिर राप्रपामा निर्मल निवासले खेलेको के हो त? राप्रपामा निर्मल निवासले खेलेको विषयमा चर्चा गर्नुअघि राप्रपाको महाधिवेशन सुरु नहुँदै पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपा नेता कमल थापाबीच भएको भेटवार्ताको चर्चा गरौँ। ज्ञानेन्द्र र कमल थापाबीच दूरी बढेको पनि यही भेटवार्तापछि हो। स्रोतका अनुसार पूर्व राजा र थापाबीच भएको सो भेट अहिलेसम्म गोप्य नै रहेको छ। केवल राप्रपाका नेताहरूबीच मात्रै सो भेटको गाईगुई हल्ला चलेको थियो। उक्त भेट निकै लामो भएको र राजनीतिक विषयमा केन्द्रित थियो। तथापि सो भेटबारे कमल थापाले औपचारिक रूपमा कसैलाई पनि खुलेर बताएका छैनन्। उच्च स्रोतका अनुसार सो भेटमा पूर्व राजा ज्ञानेन्द्रले राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा जनतामा आकर्षण बढ्दै गइरहेको भन्दै अब राप्रपाले सडक आन्दोलन र विद्रोहको तयारी गर्नुपर्ने धारणा राखेका थिए। तर थापाले भने त्यसरी सडकमा जुलुस निकालेर मात्र राजतन्त्र फर्कन नसक्ने धारणा समेत राखेका थिए। नेता थापाले पूर्व राजा समक्ष वर्तमान संविधानको पक्षमा समेत वकालत गरेका थिए। यो संविधानले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई अपरिवर्तनीय भनेको हुनाले राप्रपाले बहुमत ल्याएर संवैधानिक बाटोबाटै राजतन्त्र फर्काउन सकिने थापाले बताएपछि पूर्व राजाले त्यो कहिले हुन्छ भन्दै गाद्दीमा फर्किने चाहना प्रकट गरेका थिए। तर थापाले चाहिँ कसैको व्यक्तिगत इच्छाले मात्रै राजतन्त्र नफर्कने, यसका लागि वस्तुगत परिस्थिति तयार गर्नुपर्ने बताएका थिए। राप्रपा ठूलो दल बन्यो र काठमाडौँमा 1 लाख मानिस उतार्न सकियो भने बल्ल राजतन्त्र फर्कन सक्ने थापाको अडान थियो। चाँडै राजतन्त्र फर्कन सक्दैन भन्ने थापाको तर्क सुनेपछि पूर्व राजा ज्ञानेन्द्र त्यहीँबाट रिसाएको बताइएको छ। थापाले चाहिँ ज्ञानेन्द्रसँगको भेटपछि आफू निकटस्थलहरूलाई भन्ने गरेका छन्, उमेरका कारणले हो कि किन हो, राजालाई चाँडो राजगद्दीमा बस्न मन लागेछ। वस्तुगत परिस्थिति नबनेसम्म सडक आन्दोलनबाट राजतन्त्र फर्कन सक्दैन, यसका लागि समय लाग्छ। त्यसो त छँदा खाँदाको राजतन्त्र अन्त्य हुनुमा पूर्व राजा ज्ञानेन्द्र शाहको अदूरदर्शिताको पनि भूमिका खेलेको राजनीतिक विशेषज्ञहरूले बताउने गरेका छन्। 2059 साल असोज 18 गते आफ्नो हातमा शक्ति लिने उद्देश्यले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरे। त्यसपछि 61 साल माघ 19 गते लोकतन्त्र नै अपदस्थ गरेर शाही शासन लाद्ने काम गरे र आफै मन्त्री परिषदको अध्यक्ष बने। शाहले यसरी शासनको भोक नदेखाई वीरेन्द्रले जस्तै संवैधानिक भएर बसेको भए सायद गणतन्त्र यति छिटो आउने थिएन कि, तर सक्रिय हुने नाममा ज्ञानेन्द्रले 47को संविधान कुल्चने काम गरेपछि राजतन्त्रको दुःखका दिन त्यहीँबाट सुरु भए।